जितपुरसिमरा उपमहानगरपालिकाको आफ्नै नक्सा आफैसँग छैन। दर्शकवृन्द, कति विडम्बनाको कुरा हो, सँग छैन। यति मात्र होइन, नापीसँग पनि छैन। न नापीले यसबारेमा चासो लिन्छ, न जितपुरसिमरा उपमहानगरपालिकाले कहिले खोजेको छ। नापी र विभागले जितपुरसिमरा उपमहानगरपालिकालाई पत्र काट्छ, असार मसान्तसम्ममा गर्नुपर्ने जुन किताकाट सम्बन्धी वर्गीकरण सम्बन्धी काम थियो त्यो काम एक वर्षसम्म गरिँदैन। तर जब असार मसान्त लाग्न थाल्छ तब यस सम्बन्धी काम गर्नको निमित्त नगरपालिका तात्छ। नगरपालिकाले यस विषयमा परिपत्र गर्छ र विभागको टोली आएर हेर्दा जितपुरसिमरा उपमहानगरपालिकाको आफ्नै नक्सा आफैसँग छैन। दर्शकवृन्द, कति विडम्बनाको कुरा हो। आर्थिक कारोबार जोडिएका कामहरूमा विशेष फोकस गर्ने यस पालिकाका जनप्रतिनिधिज्यूहरू जनताको काम, जनताको किताकाट, जग्गाको किताकाट, जनताले आफ्नो जीविको चलाउने उसको जग्गा छ, उसको काम गर्न जनप्रतिनिधिलाई फुर्सद छैन। वर्गीकरणको सिलसिलामा हामी जितपुरसिमरा उपमहानगरपालिकाको कार्यालयमा आएका छौँ। उहाँहरूसँग बुझ्ने प्रयास गर्दैछौँ आखिर किन नापी कार्यालयले ठाडो रूपमा जितपुरसिमरा उपमहानगरपालिकाले समयमा काम नगरेको कारणले गर्दा वर्गीकरण हुन सकेको छैन भनेर भनेको छ। त्यसैले हामी किन तपाईँहरूले समयमा काम गर्न सक्नु भएन भनेर बुझ्न आएका छौँ र बुझ्ने प्रयास गर्दैछौँ। जितपुरसिमरा उपमहानगरपालिकाको नापी र मालपोत कार्यालयमा जग्गा किताकाट नहुने अहिले समस्या सिर्जना भएको छ। यसै विषयमा म बुझ्नको लागि अहिले जितपुरसिमरा उपमहानगरपालिकामा छु र खास जितपुरसिमरा उपमहानगरपालिकाको जग्गा जुन किताकाट गर्नुपर्ने, वर्गीकरणका कुराहरू गर्नुपर्ने थियो नि, त्यो नहुनुको कारण चाहिँ के रहेछ, अहिलेसम्म किन हुन सकेन?
हजुर, हामी चाहिँ यो किताकाट रोकाउनु सुरु गर्नको लागि चाहिँ जुन हामीले कितागत विवरण तयार गर्नुपर्ने थियो, यसको लागि चाहिँ हामी नापी विभागको कर्मचारीहरूलाई बोलाएर यसको काम पनि हामी सुरु गऱ्यौँ र काम गर्दै जाँदाखेरि नापी विभागको सरले काम गर्दै जाँदा हामी पनि त्यसमा सँगै थियौँ। यो जुन हाम्रो ठ्याक्क प्रब्लम चाहिँ कहाँनिर आयो भने उनीहरूले चाहिँ हामीलाई डिजिटल गरेको डिजिटाइज नक्सा हुन्छ अहिले तपाईँको नेलिस मेरो किताहरू पनि धेरै ठाउँमा यो सञ्चालनमा छ। यहाँको हाम्रो कलैया र नापी यो सिमरामा चाहिँ त्यो सिस्टमहरू पनि सञ्चालनमा छैन र उनीहरूले चाहिँ हामीलाई जुन त्यो डिजिटल नक्सा, डिजिटल एउटा डेटाबेस हो नक्साको, हो त्यो दिनु पर्थ्यो। त्यसमा चाहिँ हाम्रो लगभग चाहिँ अब यो फर्मल चाहिँ उनीहरूले फर्मल हामीसँग यतिवटा नक्सा सिट हामीसँग उपलब्ध छैन भनेर फर्मल हामीलाई रिप्लाई दिएको त होइन, हामीले चाहिँ सहयोग माग्दा। तर लगभग मैले इन्फर्मल उहाँहरूसँग त्यो रेकर्ड भिडाउँदाखेरि चाहिँ हाम्रो 35-36वटा जति नक्सा सिट डेस्ट्रोइड छ पुरै, तपाईँको चाहिँ नापीसँग नै छैन, जुन चाहिँ डिजिटाइज गर्न नसकिने अवस्थामा छ केही, र केही भएको पनि तपाईँको चाहिँ डिजिटाइज छैन। अब डिजिटाइज नभएको र डिजिटाइज गर्नै नसकिने अवस्थामा पुरै डेस्ट्रोइड भएको हुनाले नक्सै नभएपछि, नक्सालाई हामीले ओभरले गर्न नसकेपछि चाहिँ कितागत विवरण तयार गर्न सकिएन।
कहाँ कहाँको नक्सा छैन हामीसँग?
अब हो मैले यसको लागि चाहिँ कस्तो भने ठ्याक्कै नापीले यहाँ यहाँको भनेर भनेको छैन, मैले इन्फर्मल्ली लिएको छु उनीहरूसँग। म त्यहाँ नापीमा बसिराख्दा हामी कितागत विवरण तयार गर्नलाई नापी विभागको सर आउनुभएको थियो र उहाँसँगै म पनि 3-4 दिनसम्म सँगै नै हामी काम गऱ्यौँ, म पनि साथसाथमै थिएँ र त्यो जुन नक्साको एक्सेस उनीहरूसँग मात्रै हुन्छ, त्यो हुनाले चाहिँ अब उनीहरूले चाहिँ नक्सा दिँदै गर्दा हामीले काम गर्दै कन्टिन्यू गर्दै जाँदा हाम्रो जस्तो जितपुरकोदेखि लिएर सिमराको केही भागहरू, यो चाहिँ डुमरवाना फतेहपुरतिरको गाविस, पहिलाको साबिक गाविसहरू हो, यताको चाहिँ केही नक्साहरू जुन मेन चाहिँ बस्ती एरियामा रहेको यस्तो ठाउँको नक्साहरू चाहिँ हेर्नु पाइएन। त्यो नपाएपछि त कितागत विवरण तयार गर्ने सम्भवै भएन।
भनेपछि अब यो पेन्डिङ नै भयो यो काम।
सम्भव नभएपछि हजुर, अब कितागत विवरण तयार गरेर मात्रै किताकाट सुरु हुन्थ्यो। कितागत विवरण जसले चाहिँ ल्यान्डको क्लास देखाउँथ्यो र अब यो क्लास हो भनेर अनि कितागत सुरु हुन्थ्यो किताकाट।
सायद हामीले यो असार मसान्त ज्येष्ठ मसान्तमा यो काम नगरेर पहिले यो काम सुरु गरिदिएको भए, पहिले हामीले प्राविधिक बोलाएर अनि यो सब काम सुरु गरेको भए अहिलेसम्म नक्सा नापजोखका कामहरू, नक्सा बनाउने कामहरू, पेस गर्ने कामहरू हुन सक्थ्यो कि? अनि यो असार मसान्तसम्म रोकिएको किताकाटको समस्या हुँदैन थियो कि?
त्यो अहिले त्यस्तो देखिए पनि तर त्यो कसरी हुन्थ्यो जब कि नापीसँग नक्सै छैन, डेस्ट्रोइड छ, तपाईँको 35-36वटा सिट कुन चाहिँ कहिलेदेखि
नक्सै छैन भनेपछि त्यो नक्सा नापजोख गरेर मुचुल्का उठाएर के बनाउने प्रक्रिया त होला नि, होइन?
अब त्यो नापीले चाहिँ कसरी यसलाई चाहिँ एक्सन लिन्छ भन्ने कुरा नापीको मातहतको कुरा भयो। नापीले चाहिँ
जितपुर सिमराले आफ्नो मातहतको नक्सा आफैसँग राख्न नसक्नु, लिन नसक्नुको कारण चाहिँ के हो?
अब यसमा चाहिँ केही अब नीतिगतै समस्या छ होला। कुनै पनि नगरपालिकाले चाहिँ आफ्नो नक्सा आफ्नो चाहिँ क्षेत्रभित्रको सम्पूर्ण नापी नक्सा कहीँ पनि पाएको छैन होला सायद। र हामीले पनि धेरैचोटि हाम्रो यो जितपुर सिमराभित्रको
अरूले पाउन सकेको छैन भन्दा जितपुर सिमराले माग्न सकेको छ कि छैन, लिन सकेको छैन भन्ने कुरा हो।
जितपुर सिमराले हामीले पनि यो लबिङ गरेर नक्सा हामीलाई चाहिँ यो हाम्रो क्षेत्रभित्रको सम्पूर्ण नापी नक्सा दिनुहोस्, हामी ल्याएर राख्छौँ भन्दाखेरि पनि यो हामीले चाहिँ पहिल्यैदेखि यो कुरा म आउनुभन्दा पहिले पनि यहाँ कुरा भएको रहेछ।
कहिले भन्नुभयो यो कुरा? परिपत्रै भएको छ।
अब यसको लागि परिपत्रै चाहिँ
अफिसियल कारोबार त मलाई लाग्छ परिपत्र अनुसार पत्र काटेर चलानी दर्ता गरेरै हुन्छ होला, होइन?
हो दर्ता
त्यो भएको छ कि छैन?
यो पहिला चाहिँ भएको छ भन्ने कुरा छ। म आएपछि चाहिँ हामीले सबै हामीलाई नक्सा उपलब्ध गराउनुहोस् भनेर पत्र चाहिँ मैले चाहिँ हामीले काटेको छैन।
लगभग अब हामीले बुझिसक्यौँ, यो अहिले हामीले पुर्याउनु पर्ने कुरा पुर्याउन सकेका छैनौँ र नापीले पनि दिने कुरा दिएको छैन, जसको कारणले यो
यस्तो हो सर, यो होइन, यस्तो हो सर, होइन हामीले यस्तो हो, यो कस्तो हो भने नापीले यसरी सबै नक्सा नगरपालिकालाई दिने कुनै प्रावधानै छैन। हामीले चाहिँ त्यहाँनिर गएर नक्सा किन्नुपर्छ उनीहरूसँग, जहाँ कि अब जितपुर सिमराको यो सबै नक्सा कलेक्सन गर्नलाई तपाईँको 1.5-2 करोडभन्दा बढी लगानी लाग्छ। यदि पर सिट चाहिँ उनीहरूले अहिले 100, 150, 100, 110 रुपियाँ छ रेट, त्यसमा हामीले किन्यो भने र त्यो नक्सालाई यहाँ व्यवस्थापन गर्नलाई हामीलाई समस्या छैन। हामीले त नक्सा व्यवस्थापन गर्नलाई यो पहिल्यैदेखि प्लान चेस्टहरू भन्छ, त्यो ल्याउने कुराहरू पनि हामीले कुरा गरेको हो। मेयर साहबसँग पनि मेरो राम्रो कुरा हो यसमा, हाकिम साहबसँग, जहाँ कि नापी कार्यालयहरूले चाहिँ तपाईँको जुन सर्वसाधारणले गएर किन्छ नक्सा किन्छ, त्यहाँ त सर्टेन राजस्व तिरेर
नापी कार्यालयले चाहिँ खास नगरपालिकाको लापरवाहीको कारणले गर्दा यो समयमा हुन सकेन भन्छ नि।
यदि नगरपालिकाले एक वर्ष पहिला यो काम गरेको हुन्थ्यो भने पनि त तिनीहरूसँग नापी कार्यालयसँग चाहिँ तपाईँको नक्सा त छैन, र अहिले पनि उनीहरू नापी कार्यालयसँग नक्सै नभइकन कसरी काम गरिरहेछ उनीहरूले, यो एउटा सबैले सोच्नुपर्ने कुरा पनि हो। जस्तो कि अब पहिला त किताकाट पनि भइरहेको थियो, सबै कुरा भइरहेको थियो, जहाँ कि अहिले चाहिँ हामीलाई डिजिटल नक्सा चाहियो भन्दा उनीहरूले चाहिँ नक्सै छैन भन्छ, डेस्ट्रोइड छ भन्छ।
भनेपछि अब किताकाट अन्यल छ जितपुर सिमराको।
जितपुर सिमराको अन्यल नै छ अहिलेलाई चाहिँ। जबसम्म हाम्रो कितागत विवरण तयार हुँदैन, हाम्रो चाहिँ यो ऐन नियमावलीले यो कानुन प्रावधानले यो रोकिएको छ र कितागत विवरण तयार गर्नलाई चाहिँ हाम्रो नक्सा नभएर विभागको सर कर्मचारीहरू फर्किसक्नुभयो र अब विभागबाट उहाँले विभागमा गएर पनि यो विभागको डिजी साहबसँग पनि यो कुरा भएको छ र विभागबाटै यो चाहिँ लबिङ चाहिँ भएको छ कामको। अब कसरी अगाडि बढाउनु, कसरी छिटो काम सकाउने भन्नेमा चाहिँ अब सायद यो सबैको एउटा कोअर्डिनेसन गरेर कसरी हुन्छ भनेर एउटा चाहिँ यसको अप्सन निकाल्न सकिन्छ विकल्प।
धन्यवाद संवादको लागि।
हस्, धन्यवाद। नमस्ते।